जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम तपाईँहरूको अघि हामी उपस्थित भएका छौँ र तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ। म छोरी लगायत इन्टायर टिम हामी पनि सबै सकुशल छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी सधन्यवाद भन्दछौँ। निरन्तर प्रार्थना हाम्रो लागि गर्दै जानुहोला। र आजको वचनको शीर्षक इसाई वैवाहिक सम्बन्ध सम्बन्धी चाहिँ वचन हामी लिएर आउँदैछौँ।
हजुर।
कति प्रभुका छोराछोरीहरूलाई यो उहाँहरूको लागि चासोको विषय पनि हुन सक्दछ।
हजुर, एकदमै चासोको विषय नै हो यो चाहिँ, किनभने विवाह कस्तो हुनुपर्छ र विवाह किन महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ यो धेरैजनाको जिज्ञासाको विषय पनि हो। र हामी विवाह सम्बन्धमा त बाँधिन्छौँ, तर विवाहलाई अब कसरी त्यो सम्बन्धलाई चाहिँ हामीले पुरा गर्नुपर्छ, वचनले के भन्छ भन्ने कुराहरूमा चाहिँ कतिचोटि हामी त्यो कुरा नबुझेको कारणले गर्दा विभिन्न प्रकारको समस्याहरू पनि देख्छौँ। यस कारणले गर्दाखेरि आज यो शीर्षक सुन्दै गर्दाखेरि हामीले वैवाहिक जीवनको विषयहरूमा चाहिँ धेरै अर्थपूर्ण कुराहरू चाहिँ सुन्न गइरहेको छौँ भन्ने मैले पनि त्यो एउटा हुन्छ नि उत्साह लिइरहेको छु, जिज्ञासा लिइरहेको छु।
जिज्ञासा।
र सबैभन्दा सुरुमा नै तपाईँलाई मैले सोध्न चाहेको प्रश्न चाहिँ अब विवाहको विषय भएको कारणले गर्दा विवाह भनेको चाहिँ के हो भन्ने कुरालाई नै मैले सोध्न चाहेँ र विवाहलाई हामीले कसरी बुझ्नुपर्छ?
विवाह भन्नु बित्तिकै एक पुरुषले अर्को स्त्रीसँग परिवार सुरु गर्नेलाई विवाह भन्दछ, सरल भाषामा मैले भन्दाखेरि। र सृष्टिकर्ता परमेश्वरले सबै कुराहरूको सृष्टि उत्पत्तिको पुस्तक एक अध्याय पढ्दै जाँदाखेरि उहाँले त्यसरी सृष्टि गर्दै गर्दै जानुभएपछि छैटौँ दिनमा उहाँले मान्छे बनाउनु भयो। उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा मानिस सृष्टि गर्नुभयो। मानिस सृष्टि गर्नु भएपछि उहाँले सबै कुराहरूको अधिकार चाहिँ मान्छेको हातमा दिनुभयो। त्यो पछि उत्पत्तिको पुस्तक 2:18 यस्तो भनिएको छ कि मानिस एक्लो रहन असल छैन, मानिस बितेर जान्छ। यानि त्यतिखेर त्यो असल खराबको फल त खानुभएको थिएन र अनन्तैको लागि जीवित आदम रहनुभएको भए तापनि उहाँलाई एक्लोपना आउँछ भन्ने हिसाबले उहाँले जीवन साथीको खाँचो छ भनिकन म उत्पत्तिको पुस्तक 2:18 पढिदिन्छु।
हजुर।
यहाँ यसरी लेखिएको छ कि मानिस एक्लो रहन असल छैन भनेर चाहिँ भन्नुभए पछाडि उहाँले तल सृष्टि गर्नुभएको देखिन्छ। 18 पद, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। जीवनसाथी, सहयोगी, अर्धाङ्गिनी, जे जे भन्दा पनि भयो। अब अर्धाङ्गिनी किन भनियो त भन्ने कुराहरू सम्बन्धी चाहिँ यहाँ तल यो 20 पदको ख खण्डदेखि, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्न भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। करङ है जो चाहिँ हाडको मुटुको छेउमा रहन्छ र मुटुलाई चाहिँ प्रेमको सङ्केत पनि दिइन्छ।
हजुर।
कतिजना जवानहरूले विशेष गरेर ज्याकेटको पछाडि पानको पात जस्तो मुटुको आकार प्रेमको चिन्ह बनाएको चाहिँ जो लुगाहरू लगाएर हिँडेको देखिन्छ।
हजुर।
र मुटुको छेउबाट एउटा करङ निकाल्नुभयो र करङ निकाल्नु भए पछाडि त्यो करङबाट उहाँले आदमको निम्ति जीवनसाथी बनाउनु भयो भनिकन यस खण्डमा बताइएको छ। र भनिन्छ स्त्री यानि श्रीमती, स्त्री, महिला, यो खुट्टाको कुर्कुच्चाको हड्डीबाट पनि बनाउनु भएन, शिरको स्कल जो हाम्रो खप्परको कुनै हड्डीबाट पनि बनाउनु भएन, तर करङबाट बनाउनु भयो।
हजुर। हजुर।
र श्रीमतीलाई जुत्ता जस्तो सम्झिने पनि होइन, शिर सम्झिने पनि होइन, तर श्रीमतीसँग गरिने व्यवहार चाहिँ प्रेम हो, मुटुको छेउबाट निकालिएको हड्डी हो नि त भनेर चाहिँ त्यहाँ त्यो प्रकारले बुझ्नुपर्छ भनिन्छ। 21 पद, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरूमध्येको एउटा निकाल्न भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले यो त मेरो हाडको हाड मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन् भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र स्त्री चाहिँ कतै अन्य चिजहरूबाट उहाँले बनाउनु भएन, मानिसलाई चाहिँ माटोबाट बनाउनु भयो, प्रभुले जीवनको सास फुकिदिनु भयो। तर स्त्रीलाई चाहिँ पुरुषकै शरीरको अङ्गबाट निकाल्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि हामीले नेपालीमा अर्धाङ्गिनी भन्छौँ, अङ्ग्रेजीमा बेटर हाफ भन्ने पनि चलन छ।
हजुर।
र बाइबलको गणितीय भाषामा श्रीमान श्रीमती मिलेर एक हुन्छन् भनेर चाहिँ भन्नुभयो।
हजुर।
गणितको भाषामा त एक र एक जोड्दा दुई हुनुपर्ने, बाइबलीय भाषामा श्रीमान श्रीमतीको सम्बन्धमा त एक पो हुन्छ, एक र एक जोड्दा एकै पो हुन्छ।
हजुर।
कारण श्रीमानको शरीरको अङ्गबाट स्त्री बनिएको कारणले गर्दा त्यो परिभाषा दिएको हो भनेर चाहिँ बाइबलमा बताएको हो।
हजुर। हजुर। हजुर।
र पारिवारिक जीवन यानि वैवाहिक जीवन भन्नाले चाहिँ अब श्रीमानले, पुरुषले आफ्नो शरीर भेटाउनुहुन्छ, स्त्रीले आफ्नो शरीर भेटाउनुहुन्छ र उहाँहरू एक हुनुहुन्छ।
हजुर। हजुर।
वैवाहिक जीवन भनेको त्यही नै हो।
हजुर, एकदमै अर्थपूर्ण। र तपाईँले जुन उत्पत्तिको पुस्तकबाट मानिस एक्लो रहन असल छैन भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ कतिजनाको मनमा यो पनि प्रश्न हुनसक्छ, होइन म त एक्लै पनि जीवन बिताउन सक्छु, अहिलेसम्म एक्लै पनि छु म, होइन, र अब बाँकी समय त म एक्लै पनि कटाउन सक्छु भन्ने सोचमा पनि कतिजना हुन सक्नुहुन्छ। तर वचनले चाहिँ एक्लो रहनु असल छैन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो प्रकारको कन्टेक्स्ट को रूपमा हामीले बुझ्नुपर्छ, विशेष गरिकन अहिलेको सिचुएसन, अहिलेको माहौलहरूमा एक्लो रहनु भनेको के हो र एक्लो नरहिकन हामीसँग कोही साथी हुनुको अर्थ के हो, विवाह गर्नुको अर्थ के हो भन्ने कुरालाई पनि अलिकति यो वचनको पदलाई र यी विषयलाई अझै स्पष्ट बनाइदिनुहोस् न।
बडो राम्रो प्रश्न। अब यसलाई छोटकरीमा जवाब दिँदाखेरि छोटो समयको जो अहिलेको वचन छ त्यसले गर्दा छोटकरीमा जवाब दिँदाखेरि प्रभु येशूले पनि सुसमाचारको पुस्तकमा भन्नुभयो, कसैलाई बिहा नगर्ने वरदान पनि छ भनेर चाहिँ भनिएको छ भने यता कोरिन्थीको पुस्तकमा पावल प्रेरितले यो पनि भन्नुभयो कि कसैले बिहा गर्नुहुन्न भने बिहा नगर्नु भए पनि हुन्छ भन्ने प्रकारको उहाँले त्यो भन्नुभयो। तर वरदान त्यो प्रकारको दान छैन भने चाहिँ बिहा गर्नु, जलेर बस्नुभन्दा बिहा गर्नु असल हो भनेर चाहिँ भन्नुभयो। फेरि बाइबलले बिहा चाहिँ गर्दिनँ, तर चाहिँ म कसैलाई चाहिँ रिलेसनसिपमा बसेर शारीरिक सम्बन्ध चाहिँ म राख्दै यो प्रकारले जिउँछु भन्ने चाहिँ त्यो इजाजत चाहिँ दिएको छैन।
यो कुरा तपाईँले गर्दै गर्नुहुँदाखेरि अहिलेको सिचुएसनहरूमा चाहिँ लिभिङ टुगेदर बस्ने, सँगै बस्ने विवाहभन्दा अगाडि नै होइन, र त्यसपछि धेरै वर्ष सँगै बसिसकेपछि त्यसपछि विवाह गरौँ न भन्ने प्रकारको अहिले हामी धेरै सुन्छौँ गुरुबा। र त्यो मात्र होइन, अहिले चाहिँ हामीले विवाहको केसमा पनि अब केटा केटाको विवाह होइन, त्यहाँ यता फेरि स्त्री स्त्री बिचको विवाहको कुराहरू पनि हामीले सुन्छौँ। यो दुई तिनवटा कुराहरू चाहिँ एकदमै धेरै सुन्ने गरेको कारणले गर्दा अब हामी इसाईहरूले विशेष गरिकन यो कुरालाई कसरी लिनु आवश्यक छ, वचनले हामीलाई के भन्छ, यो विषयमा पनि स्पष्ट बनाइदिनुहोस् न।
रोमीको पुस्तक 1 अध्याय अनुसार केटा केटा बिहा गर्नु मिल्दैन, पाप हो। केटी केटी बिहा गर्नु मिल्दैन, पाप हो। रोमीको पुस्तक 1 अध्यायले यो स्पष्ट गर्छ, त्यो अप्राकृतिक हो। किनकि यहाँ बाइबलले त फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर चाहिँ त्यो बताइएको छ। त्यसले गर्दा केटा केटाको बिहामा, केटी केटीको बिहामा बालबच्चाहरू हुँदैन। परमेश्वरले त सृष्टि थाम्न चाहनुहुन्छ हाम्रो बालबच्चाहरूबाट, हामी त बिदा भएर जान्छौँ।
हजुर।
त्यसले गर्दाखेरि त्योलाई इजाजत दिएको छैन। अर्को जो रिलेसनसिपमा बस्ने, लिभिङ टुगेदर भन्ने कुराहरू सम्बन्धी अघि पनि मैले भनिहालेँ, बाइबलले त्यो इजाजत दिँदैन। हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा बिहामा चाहिँ ओछ्यान बिटुलो भएको हुनु हुँदैन भनेर चाहिँ यो स्पष्ट भनिएको छ। र बाइबलको वचनले हामीलाई ती कुराहरूको इजाजत दिएको छैन।
र एकदमै अर्थपूर्ण कुरा तपाईँले बताउनु भयो, धेरै धेरै धन्यवाद। म विश्वास गर्छु हामी धेरैजनालाई यो विषयमा चाहिँ प्रश्न निश्चय पनि थियो र हामी अझै सजग हुने अवसर पनि पाएको छौँ। र अघि तपाईँले भन्दै गर्नुहुँदाखेरि चाहिँ विवाह चाहिँ अब सृष्टिलाई थामिराख्नको लागि पनि गरिन्छ र सँगसँगै विवाह अन्य कुन कुन कुराहरूको लागि हामीले गरिन्छ होला अथवा विवाह किन गरिन्छ भन्ने प्रश्नको उत्तरमा अझै तपाईँले केही कुराहरू यसमा बताइदिनुहोस् न।
विवाह जब मानिस उमेरमा पुग्दै जान्छ, मानिस प्राकृतिक रूपमा जीवनसाथी उसले खोज्दै जान्छ। जब दागको बोटमा लाली चढ्न थाल्छ, जब केटा मान्छेको जुङ्गाको रेखी बस्न थाल्छ, जब केटी मान्छेको पनि उमेर हुँदै जान्छ भनेर एउटा कविले कविताधरी पनि लेख्नु भएको छ अघि।
हजुर।
त्यो पछि आमा बुवा दाजुभाइ दिदीबहिनी मात्रै काफी छैनन्, उनीहरूको प्राकृतिक रूपमा उनीहरूले जीवनसाथीको खोजी गर्न सुरु गर्छन्। कारण यो चाहिँ परमेश्वरकै ऊ हो, परमेश्वरले नै त्यो प्रकारले हामीलाई बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि विवाह चाहिँ एउटा जीवनसाथी हामीलाई चाहिन्छ, जीवनसाथी चाहिन्छ। बुवाको भूमिका फरक छ परिवारमै बस्दाखेरि, आमाको भूमिका फरक छ, दाईहरूको भूमिका फरक छ, भाइहरूको भूमिका फरक छ, दिदीहरूको भूमिका फरक छ, बहिनीहरूको भूमिका फरक छ, आफूलाई आफन्तहरूले माया देखाउने भूमिका फरक छ। तर जब श्रीमान श्रीमतीको जो भूमिका आउँदछ त्यो चाहिँ रगतको साइनोबाट यानि साथीमित्रबाट त्यो भूमिका निभाउन सक्नुहुन्न। परमेश्वरले त्यो खाली ठाउँ हामीभित्र राखिदिनु भएको हुन्छ। र धेरै मानिसहरूले भन्छन् कि बिहा गरे पछाडि म पुरा भए जस्तो महसुस भयो, म पहिला चाहिँ अलिकति एक्लो महसुस हुन्थेँ र अहिले चाहिँ म पुरा भएको जस्तो महसुस भयो भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले भन्नु पनि भएको छ। र मलाई पनि त्यही प्रकारको महसुस भएको थियो। अब साथी मित्र पनि थियो, म फुटबल खेलाडी मान्छे होइन, साथै यता प्रभुमा आए पछाडि म अगुवा यानि पास्टरै भएर गएँ, दाहिने देब्रे अगाडि पछाडि सबैतिर मानिसहरू परमेश्वरको जनहरूसँगै सङ्गतिहरू गरी नै राखियो, यी सबै कुराहरू भयो। तर पनि जुन श्रीमतीले जुन प्रकारको त्यो खाली ठाउँ भरिदिन्छन् त्यो कुरा चाहिँ कोही व्यक्तिले भर्न सकेको मैले देखिनँ।
हजुर।
त्यही कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले आदमलाई एक्लो भएको महसुस गर्नुभयो र त्यही एक्लोपनालाई भरिदिनको लागि उहाँले हवा बनाउनु भयो।
हजुर।
जीवनसाथी किन चाहिन्छ भन्ने कुराहरूको प्रत्युत्तर त्यो हो। साथै अब जीवनसाथी मार्फतै एउटा नयाँ सृष्टि पनि हुँदछ। अनि त्यति मात्रै नभएर फेरि परमेश्वरको सृष्टिलाई थाम्नको लागि अब मानिसहरू जन्मदै जान्छन्, बढ्दै जान्छन्, अनि हामी यहाँबाट बिदा भएर गएपछि फेरि उनीहरूले धरतीको सृष्टिलाई, परमेश्वरको सृष्टिलाई हेरविचार गर्ने यानि प्रभुको सृष्टिलाई थाम्दै त्यसरी जानुहुन्छ।
हजुर। र यी कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ सायद कतिजना हाम्रो दर्शक श्रोताहरू चाहिँ जो उमेर पुग्नु भएको छ अनि एकदमै आफ्नो विवाहको लागि होइन प्रार्थनाहरू पनि गरिरहनु भएको छ होला, उहाँहरूको उत्साहको लागि तपाईँले भन्नुपर्दा अथवा धैर्य गर्नुहोस् अथवा यसरी तपाईँले पर्खिनुहोस् अथवा यसरी प्रार्थना गर्नुहोस् भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको उत्साहको लागि जो विवाह गर्न तयार हुनुहुन्छ, इच्छुक पनि हुनुहुन्छ र आफ्नो जोडीको लागि प्रार्थना पनि गर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आज कार्यक्रम मार्फत तपाईँ कसरी एउटा हुन्छ नि उत्साह र गाइडेन्स दिन चाहनुहुन्छ?
बाइबलमा हामी विश्वासबाट हिँड्नुपर्छ भनिएको छ। यो बिहा गर्ने समय यानि अवस्था चाहिँ बाइबलले पनि बिहाको लागि क्राइटेरिया तोकेको छ र सरकारको नियममा पनि क्राइटेरिया छ।
हजुर।
अहिले रेकर्ड गर्दै गर्दा समयको समयसम्मको लागि चाहिँ 20 वर्ष पुगेको हुनु पर्यो युवक युवतीहरू। अब त्यो समयभन्दा अगाडि गरिएको खण्डमा देशको कानुनले पनि दिँदैन, इलिगल ठहर्छ, त्यो भयो।
हजुर। हजुर।
दोस्रो कुरा, बाइबलले चाहिँ प्रार्थना गरेर पर्खिनु। बाइबलले यो उमेर त्यो उमेर भनेर तोकेको छैन, तर प्रार्थना गरेर पर्खिनु भनेर चाहिँ भनेको छ। र हतारमा बिहा गरेर फुर्सदमा पस्ताउनु राम्रो हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नै जीवनसाथी पत्ता लगाउनुको लागि, पत्ता लाग्नुको लागि परमेश्वरको समयमा प्रभुलाई नै, प्रभु येशूलाई नै काम गर्न दिनुपर्छ। नभएदेखि हामीले बाइबलमै कतिवटा उदाहरण परमेश्वरले छोडिदिनु भएको छ। उदाहरणको लागि अब्राहम र सारालाई एउटा प्रतिज्ञाको छोरा दिन्छु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो।
हजुर।
उहाँहरूले पर्खिन सक्नु भएन, हतार गर्नुभयो र उता हागारतर्फबाट इस्माइल जन्माइदिनु भयो। जन्मिएपछि समस्याको सुरुवात भयो। तर पछि गएर त इसाकको जन्म भएरै छोड्यो। अब्राहम र सारालाई परमप्रभु परमेश्वरले प्रतिज्ञाको छोरा दिएरै छोड्नुभयो। भने जस्तै जब एक व्यक्ति जवान हुनुहुन्छ, एक युवती जवान हुनुहुन्छ, उहाँहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ चिन्नु भएको छ र उहाँहरूले प्रार्थना गरेर पर्खिनु पर्यो, प्रार्थना गरेर पर्खिनु पर्यो। हाम्रो समय परमेश्वरको समय होइन र परमेश्वरको समय हाम्रो समय होइन। त्यसले गर्दाखेरि यदि त्यसरी नपर्खिएको खण्डमा पछाडि गएर यता साराले एकदम दुःखमन माने जस्तो नै, पछ्ताए जस्तो नै, अब्राहम पनि पछ्ताउनु भए जस्तो नै त्यो प्रकारको अवस्था हुँदछ। आशिष आउँदाखेरि शान्ति आउँछ।
हजुर।
जब हाम्रो आफ्नै तर्फबाट हामी कामहरू गर्छौँ, आफ्नै इच्छाले काम गर्छौँ, त्यहाँ समस्या सुरु हुन्छ।
हजुर।
अब्राहम र साराको परिवारमा त्यहाँबाट त समस्या सुरु भयो।
हजुर।
त्यसले गर्दाखेरि हामी प्रार्थनासहित नै पर्खन पर्ने हुन्छ। प्रभुले तपाईँलाई बिर्सनु भएको छैन, प्रभुले कसैलाई पनि बिर्सनु भएको छैन र प्रभुले तपाईँको उमेर पनि थाहा छ, तपाईँको अवस्था पनि थाहा छ, तपाईँको शरीरको आवश्यकता पनि थाहा छ र उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। तर उहाँको समय चाहिँ पर्खिनै पर्छ। नभएदेखि गलत व्यक्तिसँग बिहा भयो भने, गलत स्त्रीसँग बिहा भएको खण्डमा पनि पछाडि गएर छुट्न सक्छ, बिहामा समस्याहरू आउन सक्छ।
एकदमै अर्थपूर्ण र यो उत्साहको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कुरा गर्दै गर्दाखेरि चाहिँ भनेपछि हामी कसैलाई पनि जोडीको चाहिँ अभाव छैन र हामीले चाहिँ धैर्यता साथ प्रार्थनासहित परमेश्वरबाटको आवाजलाई पनि सुन्ने र हामीले चाहिँ सही समय र सही व्यक्तिको लागि पनि प्रार्थनासहित पर्खिनुपर्छ भन्ने कुराहरूलाई नै मैले चाहिँ बुझेँ, होइन त?
ठिक, एकदमै ठिक हो।
हजुर, र हामीले अफलाइनमा पनि कुरा गर्दै थियौँ कि संसारमा चाहिँ जोडीको वास्तवमै अभाव नहुने हिसाबले चाहिँ परमेश्वरले पनि महिला र पुरुष।
त्यो होइन, वचनमै भनिएको छ, जोडीको कसैलाई अभाव हुँदैन भन्नु।
हजुर। हजुर।
त्यही कारण अघि नै हामीले हेरिसक्यौँ।
हजुर। आहा।
अहिले करिब 4.1 अहिले रेकर्ड गर्दै गरेको उमा त्यो सङ्ख्या युवतीहरूको छ, 4.5 चाहिँ युवकहरूको छ।
हजुर।
र भनिन्छ, स्वास्थ्य विज्ञान अनुसार भनिन्छ, यानि डाटा अनुसार भनिन्छ, केटा मान्छे चाहिँ सानो उमेरमा धेरै मर्छन् र पछि गएर आएर उनीहरूको सङ्ख्या उस्तो उस्तो नै भइहाल्छ।
हजुर, र एकदमै अर्थपूर्ण कुरा र विवाहको विषयहरूमा चाहिँ हामीले धेरै कुराहरू सिकी पनि रहेको छौँ, सुनि पनि रहेको छौँ र यही विषयमा चाहिँ अझै केही कुराहरू थप्नु पर्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पवित्र बाइबलको विवाहको विधि अनुसार चाहिँ जब परमेश्वरले कोही न कोही मानिस मार्फत ती कुराहरू ल्याउनुहुन्छ, जो एउटा युवतीको लागि परिवारले प्रार्थना गरिदिइराख्नु भएको हुन्छ, एउटा युवकको लागि उहाँकै परिवारले वास्ता लिएर प्रार्थना गर्दै गर्नुभएको हुन्छ, मण्डलीले प्रार्थना गरिदिइराखेको हुन्छ। त्यो अवस्थामा कुनै न कुनै माध्यमबाट त्यहाँ कुराहरू आउँछ। अब कुराहरू आए पछाडि अनि त्यो युवक र युवतीको मिलनको लागि, विवाहको लागि त्यहाँ शोधनीको कामहरू हुन्छ। शोधनीको लागि त्यहाँ एक परिवारले अर्को परिवारलाई, मण्डलीको अगुवाहरू यानि उहाँहरू नै कोही गएर चाहिँ शोधनीमा उहाँहरूको परिवारको इच्छा के छ, त्यो हुनेवाला दुलहीको इच्छा के छ भन्ने प्रकारका ती कुराहरूको शोधनीको कुराहरू आउँछ। अब शोधनीको उसमा चाहिँ पुरुषले गरेको इच्छालाई स्त्रीले पनि यानि महिलाले पनि युवतीले पनि स्वीकार गरेको अवस्थामा अनि त्यहाँबाट चाहिँ मगनीको अवस्थाहरू आउँछ। बाइबलमा मगनी उत्पत्तिको पुस्तकमा जसरी इसाकको मगनी गर्नको लागि यहाँ अब्राहमको दासले आफ्नै कुटुम्ब भन्नाले विश्वास गरेको, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्तिले विश्वास गरेकै व्यक्तिसँग बिहा गरेको हुनु पर्यो।
हजुर।
र त्यो अवस्थामा मेरो कुटुम्बैकोमा तिमी जाऊ, मेरो छोरा इसाकको मगनीको लागि भनेर चाहिँ अब्राहमले त्यसरी पठाउनु भएको हुन्छ।
हजुर।
अनि त्यसमा अब्राहमको दास जानु भएर त्यसरी प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्दाखेरि त्यहाँ रिबेका कुदेर आउँछिन्, होइन?
हजुर।
र त्यहाँ चाहिँ जसरी कुटुम्बमा विश्वास गरेको व्यक्तिले विश्वास गरेकोलाई प्रपोज गर्दछ, त्यहाँबाट चाहिँ सोधनी हुन्छ, त्यहाँबाट मगनी हुन्छ, मगनीको लागि गइन्छ र मगनीको दिनमा चाहिँ विवाहको दिनहरू तोक्काइ हुन्छ र विवाहको दिनको डेटहरू त्यसरी तोकिए पछाडि त्यो पछि चाहिँ अनि एक दिनलाई बिहाको डेट निश्चित गरे पछाडि त्यहाँ विवाह हुँदछ।
हजुर। हजुर। र यसरी चाहिँ एउटा विवाहको प्रोसेस पनि अगाडि बढ्दछ।
प्रोसेस चाहिँ त्यो प्रकारको छ।
एकदमै स्पष्ट बनाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
र बाइबलमा यता मरियमलाई योसेफले मगनी गर्नुभएको थियो भने त्यहाँ पनि त मगनीको छ, नयाँ करारमा पनि छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि प्रोसेसहरू चाहिँ यही हो, सोधनी, मगनी, त्यस पछाडि विवाह।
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 हजुर, र धेरै धेरै धन्यवाद। आज हामी अलिकति कतिवटा प्रोसेसको विषयमा पनि र विवाह चाहिँ होइन कस्तो हुनुपर्छ, मानिस किन एक्लो रहन असल छैन भन्नेदेखि लिएर विविध विषयहरूमा आज हामीले तपाईँबाट सुनेको छौँ। म पनि स्पष्ट भएको छु, म विश्वास गर्दछु हाम्रो श्रोता दर्शक वृन्दहरू पनि स्पष्ट हुनुभएको छ यो विषयमा। र धेरै धेरै धन्यवाद गुरुबा तपाईँलाई विषयमा हामीलाई यसरी स्पष्ट बनाइदिनु भएको लागि।
यो कुराहरू भन्दै भन्दै गर्दाखेरि अन्त अन्ततिर हामी आइसकेका छौँ।
हजुर।
इसाई विवाहमा चाहिँ जसरी विवाहको दिन भोज दिइन्छ, भोज दिँदाखेरि जो दुलहीको परिवार यानि चर्चमै चाहिँ दुलहा लिनको लागि आउनुभएको हुन्छ, त्यो भोज दिने क्रममा पनि दुलही र दुलहाको करिब आधी आधी पैसा मिलाएर त्यसरी भोज उठाइदिने कामहरू पनि गरिन्छ।
हजुर। हजुर।
त्यसो गर्दाखेरि त्यत्रो ठुलो ऋणपान पर्ने यो प्रकारको कुराहरू हुँदैन,
परेन र एकै पक्षलाई भार पनि भएन, दुवै पक्ष मिलेर काम गरिसकेपछि।
भार पनि भएन, काम गरिसकेकोले गर्दाखेरि त्यो भार भएन र त्यो पनि एकदमै सजिलो पक्ष हो।
हजुर।
अर्को कुरा चाहिँ जो विवाहमा विवाह गरिन्छ त्यसमा हाम्रो इसाई विवाह चाहिँ सिम्पल, एकदम जति सक्दो थोरै पैसाले त्यो प्रभुलाई इज्जत दिएर गरिएको कुराहरू हो। कारण सृष्टिकर्ता परमेश्वरकै इच्छाबाट भएको विवाह हो। यो प्रकारको विवाह चाहिँ उहाँलाई इज्जत दिएको विवाह हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विवाह सिम्पल होस्, विवाहमा दुवै पक्षलाई ऋण पान नपरोस्, विवाहको गलत पक्षको कारणले गर्दाखेरि त्यो दाइजो प्रथा चलेकोले गर्दा कति बुहारीहरूले ज्यान गुमाए भनेर हामी पत्रिकामा पढेका छौँ।
एकदमै एकदमै।
त्यो प्रकारका कुराहरू बाइबलले रोक्छ, त्यो गर्नु दिँदैन।
हजुर हजुर।
र त्यति मात्रै नभएर विवाहमा जो सुन चाँदी अगडम बगडम सुनहरू ल्याएर एकदम जरीजप्प लगाइदिने आदि इत्यादिलाई पनि हामी मान्यता दिँदैनौँ। सिर्फ विवाहमा एउटा दुलाले सुनको औँठी ल्याएर दुलहीलाई लगाइदिनुहुन्छ र दुलहीको तर्फबाट पनि एउटा सुनको औँठी दुलालाई दिइन्छ, दुलाले दुलहीलाई दिने, दुलहीले दुलालाई दिने, त्यो प्रकारको कुराहरू मात्रै हुन्छ।
हजुर। हजुर।
र इसाईहरूमा चाहिँ देब्रे हातको साइली औँलामा औँठी लगाएको छ भने त्यो विवाहित हो भन्ने त्यो सङ्केत हो।
हजुर। र औँठीको कुरा गर्दै गर्नुहुँदाखेरि चाहिँ हजुरले भन्नुभयो आफ्नो अवस्था अनुसार पनि हामीले गर्न सक्छौँ र कसरी हुन्छ सिम्पल र साधारण गर्नु नै त्यो चाहिँ उचित छ भन्ने कुरा गर्दै गर्नुहुँदा कुनै अवस्थाहरूमा चाहिँ सुनकै औँठी नै लगाउनुपर्छ त भन्ने पनि प्रश्न आउला कतिजनालाई। हामीले सुनको भन्दा बाहेकको पनि औँठीहरू लगाउन सक्छौँ विवाहमा कि सुनको नै औँठी अनिवार्य छ?
सुनकै औँठी हुनुपर्छ भन्ने छैन, यो त मान्यता मात्रै हो, एउटा चिन्ह मात्रै हो। त्यसले गर्दाखेरि हामीले धेरैचोटि चाँदीको औँठीमा पनि चलाएका छौँ। चाँदीको औँठी त धेरै सस्तो पर्छ, जे होस् औँठी चाहिँ हुन पर्यो।
हजुर।
एकपटकको कुरा हो, हाम्रो चर्चको एकजना अगुवाई हुनुहुन्थ्यो, उहाँको भाइ चाहिँ त्यो जमानामा यो देशको सांसद हुनुहुन्थ्यो एउटा पार्टीबाट।
हजुर।
तर उहाँहरू चाहिँ एकदमै त्यो समय पैसा थिएन र अब उहाँहरूको बिहा गराइदिने पर्यो। बिहा गराउने पर्दाखेरि त्यही चाँदीको औँठी किन्न लगायौँ र चाँदीको औँठी किन्न लगायौँ र अब भोज दिने ऊ पनि थिएन र त्यही चिया र समोसा, पूर्वमा त हामी सिङ्गडा भन्छौँ, सिङ्गडा दुई दुईवटा, समोसा दुई दुईवटा र चियामा बिहा सकियौँ। अब फेरि त्यही भोजमा चाहिँ यतापट्टि सांसदहरू मन्त्रीहरू पनि आउनु भएको छ होइन।
हजुर।
अनि उहाँहरूले सबै यो कुराहरू देखिसके पछाडि त उहाँ नेताजीहरू त बिहापछि म भएकोमा आउनुभयो र एकदम धन्यवाद, हामीले यही हेर्न खोजिराखेका थियौँ, हामीले समाजलाई सिकाउनु पर्ने कुराहरू यही नै हो।
हजुर।
हाम्रो समाजमा विकृति चाहिँ यही प्रकारको कुराहरूले भएको छ। र कस्तो इसाई बिहा त कस्तो सिम्पल, कस्तो राम्रो हुँदो रहेछ, कस्तो सस्तो दाममा सकिँदो रहेछ, एउटा उनीहरूलाई सम्बन्ध गाँसिदिने कुराहरूमा कस्तो प्योर पवित्र तरिकाले हुँदो रहेछ भनेर बडो उहाँहरूले वर्णन गर्नुभयो।
हजुर
त्यसले गर्दाखेरि सुनकै औँठी हुनुपर्छ भन्ने छैन।
हजुर, एकदमै महत्त्वपूर्ण गुरुबा। र हामी एकदम अन्तिम अन्तिमतिर छौँ, यही विषयमा केही निष्कर्षमा राख्न चाहनुहुन्छ?
हामीलाई समयले बिदा दिँदैछ र भन्ने कुराहरू धेरै भए तापनि हामी अर्को श्रृङ्खलामा आउन सक्छौँ।
हजुर हजुर, एकदमै।
र विवाह परमेश्वरबाट नै स्थापित गरिएको एउटा विधि हो, यानि पारिवारिक जीवन हो। यसलाई हामीले ख्यालठट्टा प्रकारले लिन हुँदैन। अहिले हामी बाइबलको विधि अनुसारको विवाहको कुराहरू गऱ्यौँ। योबाट परमेश्वरले आफ्नो परिवार स्थापना गर्नुहुन्छ, आफ्नो छोराछोरीको परिवार धरतीमा स्थापना गर्नुहुन्छ र आफ्नो सृष्टि उहाँले थामेर जानुहुन्छ। त्यसले गर्दाखेरि बिहा एकदमै सुन्दर छ, बिहा पवित्र छ, बिहा जस्तो आनन्दको कुरा केही पनि छैन यदि बिहालाई ठिक प्रकारले लिएर जान सकिएको खण्डमा। त्यसले गर्दाखेरि परमेश्वरबाट नै स्थापना भएको कुराहरू हरेक कुराहरू आशिषित कुराहरू नै हुँदछ। त्यो भएको कारणले गर्दाखेरि हामीले बिहालाई संसारसँग नदाँजेर, बिहा सम्बन्धी डराएर मैले बिहा गरे पछाडि श्रीमानले धोका दिनुहोला, श्रीमतीले धोका दिनुहोला भन्ने जस्तो त्यो विभिन्न घटनाहरू देखेको कारणले गर्दाखेरि बिहा गर्न डराउने, यानि बिहा सम्बन्धीका कुराहरू आउँदाखेरि चाहिँ एकदमै लजाउने आदि इत्यादि कुराहरू नभएर एउटा सिङ्गल महिलाले, एउटा सिङ्गल पुरुषले बिहा गर्नु चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो। र उत्पत्तिको पुस्तक 2:18 परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि बिहालाई चाहिँ पवित्र बाइबलमा यो प्रकारले स्थापना भएको छ। यो परमेश्वरको इच्छाको कुरा हो भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी आजको एपिसोडबाट बिदा हुन्छौँ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।